दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व लेखक तथा विश्लेषक भरत जंगम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
शिक्षक आन्दोलन यो 28 दिनसम्म आइपुग्दाखेरि पनि निरन्तर अगाडि बढिरहेको छ। एक दिन अगाडि मात्रै हिंसात्मक रूप लिन खोजेको थियो, प्रहरीले लाठीचार्ज गरेको अवस्थामा चाहिँ एकजना पत्रकारको, सञ्चारकर्मीको आँखामा गम्भीर समस्या पनि देखिएको छ।
हो,
शिक्षकहरू पनि रक्तामय भइरहेको यो पछिल्लो परिस्थितिमा शिक्षा मन्त्री पनि परिवर्तन गर्यो सरकारले, तर समस्याको समाधान हुन सकिरहेको छैन। यो शिक्षकको मागमा चाहिँ अघिल्ला अहिलेसम्म जति पनि सरकार भयो ती सबै सरकार जिम्मेवार छन्, तर दोष चाहिँ एमालेलाई अहिलेको वर्तमान सरकारलाई मात्रै देखाउन खोजियो भन्ने आरोप पनि सत्तारूढ दलले गरिरहेको पछिल्लो अवस्थामा अब शिक्षकहरू हाम्रो माग पुरा नहुने भयो, अब बरु हामी राजीनामा दिन तयार छौँ, बरु हामी जागिर छोड्न तयार छौँ, तर अब हामी थप सशक्त ढङ्गले चाहिँ अगाडि बढ्छौँ, सामूहिक गिरफ्तारी दिनेसम्मको तयारी शिक्षकहरूले गरिरहेको पछिल्लो जुन यो अवस्था छ नि, शिक्षकहरूको माग यतिखेर सरकारले सम्बोधन गर्न सक्ने अवस्था किन बनेन?
शिक्षकहरूको माग सम्बोधन गर्ने अवस्था सरकारको छैन वास्तवमा, किनभने यति आर्थिक भार हुन्छ कि जो चाहिँ नि मतलब के भने सहन गर्न सक्दैन। जब यो स्टार्ट गर्ने बित्तिकै सुरुमै चैत्रको 20 गते स्टार्ट भयो या 21 गते 22 गते यिनीहरूले तुरुन्तै एउटा समिति गठन गरिदिएर कतिसम्म गर्ने, केसम्म गर्ने, कतिसम्म खपत गर्न सक्ने भन्ने कुराको निर्णय गरेर यसलाई सामसुम गर्नुपर्ने थियो। तर यसलाई चाहिँ हेलचेक्राइँ गरियो। हेलचेक्राइँ गर्नुको अर्थ पनि के छ भने यो शिक्षक आन्दोलनमा सरिक भएका जति पनि शिक्षक छन् ती शिक्षकहरूमा पार्टीका झोले कार्यकर्ता पनि छन् सम्मिलित। जसलाई झोले कार्यकर्ता मैले भन्नुपर्ने अवस्था किन आयो भने शिक्षक जम्मा टोटल 4 लाख शिक्षकहरू छन्। शिक्षक र शिक्षालयमा काम गर्ने पिउनसम्म भन्नुहोस् न, सहायकसम्मको हिसाब गरेर कर्मचारी समेत।
सबै कर्मचारी
त अब यी चाहिँ नि के छन् भने एक एकवटा चाहिँ पार्टीमा विभाजित छन्। तपाईँ सम्झिनुहोस्, यो शिक्षक सङ्गठन भन्ने छ एउटा, जो एमालेसँग प्रत्यक्ष सम्बद्ध छ र एमालेकोलाई भोट दिन्छन्, प्रधानमन्त्री तिनै बनाउँछन्, चुनाव आयो तिनले नै पैसा खान्छन् र तिनले नै झोला बोकेर हिँड्छन्। ती शिक्षकहरू कति छन् भने 32 देखि 35% छन्। भन्दाखेरि यो अहिले समूहको 3/1 त त्यो छ जो सत्तामा छ, तिनको मान्छे छ, हो कि होइन? त अर्को सङ्घ भन्ने छ एउटा शिक्षक सङ्घ, त्यसको पनि 30-32% छ जो सत्तामा अहिले रुट छ काङ्ग्रेस। त्यो सङ्घ भने काङ्ग्रेसको झोले पिछलग्गुहरू। अब दुइटै भन्दाखेरि दुइटा मिलाउदाखेरि 60, 62, 65% छन्। अब बाँकी रह्यो कति? 35%। अब तीमध्ये क्रान्तिकारी होलान् प्रचण्डका, अनि मधेसवादीका होलान्, अनि सानातिना चाहिँ मतलब के दलहरूका पनि मतलब एफिलिएटेड चाहिँ मतलब व्यक्तिहरू होलान्, राप्रपाका होलान्। भन्दाखेरि यो चाहिँ नि मतलब के भने पहिले अब 62-65% त हाम्रै छ, हाम्रो चाहिँ नि मतलब के भने इसाराभन्दा यिनीहरू बाहिर जाँदैनन् है भनेर आनन्दले बसे दुईवटा दल। विकराल रूपले अहिले होइन, हिंसा पनि भयो अलिकति
शिक्षकको माग सम्बन्धी प्रस्ताव पनि संसदमा अघि बढेन। आज विपक्षीहरूले असन्तुष्ट जनाइरहेका छन्, प्रधानमन्त्रीको राजीनामा मागिरहेका छन् माओवादीका सांसदहरूले।
बढेन
यति बेला
होइन, त्यो पनि देखावा हो सबै। यो के देखावा हो भने तपाईँको माओवादीले चाहिँ मतलब के भने माग्नुपर्ने के आवश्यक, त्यही माओवादीकै समयमा प्रचण्डसँग चाहिँ सहमति भए होइन यो शिक्षकहरूको 2080 साल असोजमा, अरू कसो भएको थियो बताउनुहोस्। अब यहाँ त
त्यही त एमालेका नेताहरूले भनिरहेका छन् त, माओवादीले शिक्षकहरूलाई परिचालित गर्यो सरकार परिवर्तन गराउनको लागि।
हो, अब हो, अब सुन्नुहोस् न, अब हामी त बाहिर बसेर हेर्ने मान्छे, एउटा सचेत नागरिक हौँ, हामीले न्याय बोलिदिनुपर्छ, कसैको पक्ष बोल्ने कुरा आउँदैन है। शिक्षक आन्दोलनलाई सम्बोधन गर्नुपर्छ भनेर मैले पहिलेदेखि नै भनेको हो, तर कसरी सम्बोधन गर्नुपर्छ भने यतापट्टि आर्थिक भार लिन पर्ने, शिक्षकहरूको व्यवस्थापन हुने, जस्तो कुनै स्कुलहरूलाई मर्ज गरेर हुन्छ कि, अस्थायी शिक्षकलाई केही समय राखेर सूचना, पूर्व सूचना एक वर्षपछि तिमीहरू हट्छौ है, तिमीहरू चाँडो जाँच दिएर पास गर या नगर भन्ने किसिमको व्यवस्था गर्नुपर्छ कि। अहिले राहतको शिक्षक र तपाईँको अस्थायी शिक्षक 45,000 छन्, सानो हो 45,000 भनेको अहिले नेपालमा तपाईँको के अरे सशस्त्र प्रहरीको ग्रुप जति छ नि त्यत्रो छ। हेर्नुहोस् त, त्यो सानो ग्रुप हो। 75,000ले त तपाईँको चाहिँ एक हुने हो भनेदेखि एउटा जे पनि हाँकिदिन सक्छ यहाँ। ल 75,000 एक भएर आओस् त,
सरकार परिवर्तनको लागि मोहरा बनेको हो त शिक्षकहरू यतिखेर?
होइन यिनीहरू जान्छन्, यिनीहरू लाग्दैन केही।
सात बुँदे विद्या भट्टराईले तयार गरेको सात बुँदेमै टेकेर चाहिँ अब सहमतिको कुराहरू, वार्ताका कुराहरू आएका
हो त ठिक छ त। अब विद्या त्यो गर्नु थियो भने विद्यादेवीलाई किन चाहिँ मतलब के भने अल्झोमा पारे प्रधानमन्त्रीले? विद्यालाई किन चाहिँ राजीनामा गर्न लगाएको, बाध्य गराएको? मैले त एकचोटि त बोली पनि सकेको थिएँ, किन विद्याको मतलब र उसको 21 बुँदे सहमति भएको छ र त्यो मिनिस्ट्रीमा जान्छ, मेरो विचारले पास हुन्छ भने ठ्याक्कै राति पास भइदिएन। अनि विद्या पनि त्यहीबाट रियाक्ट भयो। न त हामीले पाएको इन्फर्मेसन अनुसार त विद्या भट्टराईले त कमसेकम मिलाउने पक्षमा उनले बनाइसकेका थिए र
पछि जुन किसिमले अगाडि बढिरहेको छ, वार्ताका कुराहरू आइरहेका छन्, अब तत्कालै एक दुई दिनमा समाधान हुन्छ भनेर रघुजी पन्तले भनिसकेको अवस्थामा समाधान हुने बाटोतर्फै अगाडि बढ्छ, यसले थप दुर्घटना निम्त्याउँदैन।
दुर्घटना त निम्त्याउँदैन। किन निम्त्याउँदैन भने उनकै मान्छे छन् नि त त्यहाँ, बाहिरको मान्छे भयो दुर्घटना हुन्छ त।
हजारौँ शिक्षकहरू गिरफ्तारी, सामूहिक गिरफ्तारी दिने भनिरहेका छन्।
त्यो त बाहना, त्यो त फेरि अरू शिक्षकलाई त जवाफ दिनु पऱ्यो नि, अरू के तपाईँको चाहिँ अभिभावकलाई त जवाफ दिनु पऱ्यो नि। हामी यसै त गएको होइनौँ, तपाईँको छोरछोरी बिगार्न गएको होइनौँ, होइन भने अभिभावकलाई त उनीहरूले जवाफ दिनुपर्छ नि। यहाँ त कस्तो अप्ठ्यारो छ, अभिभावकलाई जवाफ दिनुपर्छ शिक्षकहरूले, विद्यार्थीको भविष्यलाई हेर्नुपर्छ शिक्षकहरूले, अनि सरकारको चाहिँ मतलब के भने अवस्थालाई हेर्नुपर्छ र आफ्नो पार्टीको चाहिँ इज्जत मान मर्यादा पनि गर्नुपर्छ। कस्तो गाह्रो छ अहिले हेर्नुहोस् त। यसो मैले भनेको कुरो बुझ्नु भएन। तपाईँको 65% शिक्षक त मतलब के हो भने पार्टीसँग आबद्ध छन्, तिनलाई अहिले एक सिठी लगाएर जब फर्की भनिदिएपछि फर्किन्छ उनीहरू, होइन भने खैरत छैन उनीहरूको, सबलाई खारिज गरिन्छ। र अर्को कुरो सुन्नुहोस्, हिजो तपाईँको ललितपुर उपमहानगरपालिकाको मेयरले के जारी गरे भने सूचना, तुरुन्तै 16 गतेदेखि सबै शिक्षालयहरू खोल, भर्ना पनि लिन थाल र पठन पाठन सुरु गर।
त्यो त देशैभरिका कतिपय स्थानीय निकायले गरिरहेका छन्।
अहिले फटाफट गरिरहेछन्। अब या त मतलब अब कारवाहीमा पर्छन्,
जागिर छोड्न तयार छौँ भन्छन्।
कहाँ छोड्छन् कि यो शिक्षकहरू जसले यत्रो चाहिँ नि भाँड भैलो गरिरहेको छ छोड्छन् जागिर? शिक्षकलाई कति आनन्द छ थाहा छ तपाईँलाई?
अब शिक्षक आन्दोलनलाई लिएर परिवर्तनको कुरा आयो नि, सत्ता परिवर्तनको कुरा त यो सरकार बनेदेखि संविधान संशोधनको लागि बनेको यो दुई तिहाई अथवा बहुमतको सरकार भनिरहँदाखेरि चाहिँ अहिलेसम्म पनि त्यो सत्ता परिवर्तन, सरकार परिवर्तनको कुरा चाहिँ निरन्तर छ नि।
होइन सत्ता परिवार
यो बिचमा बाबुराम भट्टराईको भारत भ्रमणलाई पनि त्यसले एउटा तरङ्ग ल्याइरहेको छ एमाले पार्टीभित्र त अझ विशेष गरी।
होइन होइन, अब एमाले पार्टीभित्र तरङ्ग ल्याउने नै हो नि, किनभने अब बाबुरामले त एमालेको विरोधमा गएका छन्, त्यहाँ भ्रष्ट भए, म मात्रै चोखो होइन, म इमान्दार, तपाईँहरूकै चाहिँ एजेन्ट हो म त होइन, तपाईँको एजेन्ट गरेर चाहिँ गर्छन्, मलाई हरेक काम गर्दाखेरि भारतीय एजेन्ट भन्छन् भनेर हात जोडेर चाहिँ आफ्नो मालिकहरूलाई पुज्न गएको। राम उसलाई नै भेटे, रञ्जित राय त भूतपूर्व भए होइन, एसडी मुनिहरू सबै मतलब के भने नेपालका कन्सर्निङ नेपालको टेबल हेर्ने पत्रकारदेखि लिएर भूतपूर्व मतलब के भने मन्जित सिंहलाई पनि भेटे।
रञ्जित राय।
त्यसले के फरक पर्दैन। उनले त के भने आत्मआलोचना गरेर हम तो आप ही के थे, होते होते हुए भी हम बाहर निकल गए, माई बाप मेरेको सम्हालो भन्न गएको
तर एमाले भित्र कसरी तरङ्ग आयो त? सबै दोस्रो तेस्रो वरीयताका नेताहरूले लेख्न थाले सामाजिक सञ्जालमा,
थियो। त्यही त होइन, अब
राष्ट्र पहिलो नीति बनाऊ भनेर भनिरहेका छन्, विदेशमा गएर यस्तो सम्झौता नगरौँ, सरकार फेरबदलका कुरा भनिरहेका छन्।
ठिक छ त अहिले होइन सम्झौता के त त्यो बाबुरामले गर्न सक्छ? बाबुरामको हिम्मत छ? कोसँग गएर सम्झौता गर्ने? मोदीको सरकारसँग हो? त्यो चारजना चाहिँ मतलब पत्रकार र भूतपूर्व राजदूतसँग सम्झौता हुन्छ? नचाहिने कुरो नगर्नुहोस् न।
तर एमाले भित्रका नेताहरू किन तर्सिए त?
अब तर्सिन्छ त, कालो खाएको छ तर्सिन्छन्, कुरो पनि भ्रष्ट छन् तर्सिन्छन्, न त किन तर्सिनु पर्ने भन्नुहोस् त? अहिले हैसियत के छ बाबुरामजीको, के छ भन्नुहोस् त? कसले पत्याउँछ त्यहाँ?
हैसियत छैन भने एमाले जस्तो एउटा देशैभरि सङ्गठन भएको ठुलो पार्टीका नेताहरू तर्सिनुपर्ने कारण किन?
त्यो अब तर्सिन्छ, त्यो त तर्सिन्छन्, तर्सिन्छन्, किन नतर्सिनु? भोलि चाहिँ मतलब के भने भारतले पुरा रूपमा चाहिँ नि के अरे बाबुरामलाई सपोर्ट गरेर ल्याएर प्रधानमन्त्री बनाइदियो भनेदेखि त भन्ने डर छ नि त यिनलाई त। किन यिनीहरू तिनजनाले मात्रै गोटी चालिराखे को शेरबहादुर, प्रचण्ड र चाहिँ केपी ओलीले गोटी चालिराखेका ठाउँमा बिचमा एउटा आउला कि भन्ने डर भयो, तर त्यो बिचमा आउने मान्छेको त्यति योग्यतै छैन, त्यो भारतबाट आउन सक्ने अवस्थै छैन। किन उसले जो मान्छे भेटेको छ नि, एकजना राजनारायण सिंहलाई भेट्यो, राजनारायण सिंह त रक्षा मन्त्री, उसलाई के मतलब, पुरानो मान्छे हो, तपाईँ गएर नि भेट्छु, म गएर नि भेट्न सक्छु। राजनारायणजी त्यति सफ्ट मान्छे हो होइन, उसलाई भेटेर के भन्यो, उसलाई भेटेर चाहिँ कुनै भारतीय नीति बन्दैन। अब बाँकी रह्यो भूतपूर्व राजदूतहरू, भूतपूर्व राजदूतले सिम्प्याथी गर्ने बाहेक के छ, उनीहरू के अधिकार छ?
देशभरि अहिले असन्तुष्टिका आवाज आइरहेका बेला एकातर्फ राजावादीहरूको आन्दोलन पनि चर्किरहेको पछिल्लो अवस्थामा बाबुराम भट्टराईले त स्पष्ट भनेका छन् त्यो मरेको संस्था आर्यघाटमा हराइसकेको संस्था फर्किँदैन भनिरहँदाखेरि त्यो पनि ब्रिफिङ गर्यो होला नि।
हो? त्यो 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 होइन, त्यो उसले बोले पनि कसैले पत्याउँदैन कि उसले भनेर, किन बाबुरामको हैसियत, बाबुरामको बुद्धि, बाबुरामको काम, बाबुरामको पछाडिको चाहिँ फोर्स सबैलाई थाहा छ। उनी एक्लिसकेका छन्। बौलाएर कहिले चाहिँ मतलब के भने माओवादी, कहिले माओवादी छोडेर चाहिँ खाउवादी, खाउवादी छोडेर चाहिँ जनशक्ति, के के शक्ति, त्यसो हुँदा हुँदा नयाँ शक्ति, त्यसपछि अहिले गएर मधेसवादी, समाजवादी, कहाँ हुन्छ ठिक छ।
नयाँ शक्ति, नयाँ शक्ति। तर सरकार परिवर्तनको कुरा काङ्ग्रेसभित्रै पनि एमाले भित्रै पनि त बारम्बार उठिरहेको, उठ्दै फेरि सेलाउँदै उठ्दै सेलाउँदै गरिरहेको छ नि।
अब सरकार परिवर्तन केही एउटा तात्विक चाहिँ मतलब के यो हप्तामा केही निस्किन्थ्यो होइन। अब यसपालि फेरि यो चिन र के पाकिस्तान र चाहिँ भारतको चाहिँ अलिकति एउटा मनमुटाव भइरहेको छ। अब त्योले स्थिरता नपाएसम्म
आज संसदमा कुरा उठ्यो पाकिस्तानसँगको सैन्य सहकार्यको विषयमा चाहिँ पुनरावलोकन गर्नु पर्यो अब भनेर।
पागलहरू, यो त पागलपन हो। तिनीहरूलाई के मतलब बोल्नु पर्ने पाकिस्तानसँग? त्यो त मैले सुनेको छैन, तर यदि त्यो भनेको हो भने यिनीहरूले ठुलो खतरा मोल्दैछन् है, यदि भनेको हो भने, मलाई थाहा छैन कुरा। र यिनीहरूले भारत र पाकिस्तानको बिचको कुरामा यिनीहरूले बोल्नै मिल्दैन, उनीहरूको आन्तरिक मामला हो नि।
राजाले बोलिसके हिन्दूमाथिको आक्रमण भन्दै,
हो हिन्दूमाथिको आक्रमण बोल न यहाँ, खै यिनको कसैको ताकत भयो त त्यो बोल्ने? त्यो बोल्ने प्रधानमन्त्रीको ताकत भयो, परराष्ट्र मन्त्रीको ताकत भयो, अरू संस्थाले बोल्यो, संसदले बोल्यो, त्यो बोल्नु पर्ने नि। भोलि चाहिँ मतलब के पाकिस्तानको चाहिँ पक्ष यिनीहरूले बोल्यो भने यिनीहरूलाई चाहिँ मतलब के भारी पर्छ। ल कुरा यति हो, अति भारी पर्छ है। यो त गैर कुटनीतिक काम हो।
पाकिस्तानको पक्षमा होइन कि पाकिस्तानसँगको सैन्य सम्झौता अथवा सैन्य सहकार्यको विषयमा चाहिँ पुनरावलोकन
त्यो सहकारी भने के त? सहकारी भने के
जुन अहिले हुँदै आइरहेको छ,
त? त्योसँग बोल्ने कुरै होइन। अहिले आएर सैन्य सहकारीको क्या प्रश्न उठाएको छ र त्यो प्रश्न उठाउने बेफाकमा विषय आउनु पर्दैन प्रश्न उठाउन। तपाईँले प्रश्न गरे म जवाफ दिन्छु, उठ्नु पऱ्यो नि त, अनि पो जवाफ आउँछ। र यिनीहरूले अहिले संसदबाट भारत र पाकिस्तानको कुनै पनि रिलेसनको बारेमा बोल्न मिल्दैन, बोल्नु हुँदैन,
तटस्थ बस्नुपर्छ नेपाल।
तटस्थ बस्नुपर्छ। र अहिले अमेरिका बोलेको छैन, बेलायत बोलेको छैन, रुस बोलेको छैन, यिनीलाई किन बोल्नु पर्ने?
चीन बोलेको छैन।
किन बोलेको छैन, किन बोल्नु पर्ने यिनीहरूलाई? के आवश्यकता छ? बरु संवेदना चाहिँ हाम्रो हिन्दूहरू मऱ्यो भनेर चाहिँ भने यिनीहरू हिन्दू नै होइनन्, यिनीहरू गैर हिन्दू हुन्, यी कम्युनिस्ट हुन्, यिनीहरूलाई के मतलब? यस्ता हिन्दू कति मर्छन् मर्छ, मर्नु। 1 अरब हिन्दुस्तानका हिन्दूहरू मऱ्यो भने यिनीहरूलाई मतलब छैन। कुरा त्यो
हुन्छ, अब यो छोटो कुराकानीको अन्तिममा छौँ। राजावादीहरू एक ठाउँमा आए नि, हेर्नुभयो तपाईँले, यसले के सङ्केत गर्छ?
राम्रो हेरे यसले कमसेकम मतलब के भने यिनीहरू मिले जान सक्ने एउटा वातावरण तयार भयो भन्ने कुरा हो।
कमल थापाले त भने नि, हामीले राजावादीहरू एक ठाउँमा आउने हो भने, चाहने हो भने 1-2 हप्ता अथवा 1 महिनाभित्र हामीले राज संस्था पुनर्स्थापना गर्न सक्छौँ। त्यसो सम्भव छ?
त्यो त कमल थापा जस्तो अब वाक्पटुता भएको मान्छेले बोल्ने कुरा हो। अब त्यसमा नि उसले के भन्ने छ भने तपाईँहरू सबैले मलाई नेता मान्नुहोस्, होइन होइन
नेता मान्नुहोस् भनेन उनले, लिङ्गदेनलाई नेता बनाइदिए, कमान्डर।
त्यो बनाए त राम्रो हो नि, बनाए त राम्रो हो, तर उनको भरोसा छैन कि दल बदल्ने, अनि विचार बदल्ने। उनको हेर्नुहोस् न, संविधान बनाउँदा उनी कहाँ थिए? संसदमा थिए, जनताले दिएका थिए उनलाई। त यो चाहिँ सङ्घीय यो गणतान्त्रिक संविधानमा सिग्नेचर गर्नु मिल्थ्यो उनले?
नोट अफ डिसेन्ट लेखेर सिग्नेचर गरे भन्छन् नि।
कहाँ गरेछ? नोट अफ डिसेन्ट छैन। उनी उप प्रधानमन्त्री छन्, कसरी नोट अफ डिसेन्ट हुन्छ ल बताउनुहोस्। अनि त्यही सङ्घीय मन्त्री छन्, फेरि सङ्घीय मामला मन्त्री भने के हो?
हो,
उप प्रधानमन्त्री सङ्घीय मामला मन्त्री पनि भएर नोट अफ डिसेन्ट लेखा त थाहा हुनु पऱ्यो नि त। यहाँनिर नोट अफ डिसेन्ट लेखाएको छ भने देखाउनु पऱ्यो नि त। ल ताकत छ,
भनेपछि राजावादी आन्दोलन अहिलेको अवस्थामा अगाडि बढ्न सक्दैन, बढ्छ
बढ्छ। त्यो यिनीहरूले चाहेर नि बढ्छ। कमल थापाले चाहेर मतलब के बढ्ने वा नचाहेर बढ्ने होइन।
तर खतरनाक योजनामा छन् राजावादीहरू। अब विद्रोहका कुरा उठाउन थाले, हेर्नुहोस्, हतियार उठाउनेसम्म कुरा उठ्न थाल्यो।
हेर्नुहोस् एउटा कुरो,
आज बुद्धिमान तामाङले भन्नुभएको छ, 52 सालमा जसरी 40 बुँदे माग राखेर माओवादीको आवाज नसुन्दाखेरि माओवादीले सशस्त्र विद्रोह गर्यो, त्यस्तै विद्रोह गर्न पनि सक्छौँ हामीले हाम्रो माग पुरा गरेर।
त्यो गफ गरे हो नि, गरौँ न, त्यसपछि थाहा हुन्छ। पत्याउँदैन नि।
अन्य राजावादी सङ्गठन पनि हतियार उठाउने कुरा गर्न थाले नि।
हतियार उठाएर उठ्दैन, हतियार उठाएर मतलब के भने राज संस्था स्थापना गर्न मिल्दैन नेपालमा। डायलगबाट गर्नुपर्छ, अवस्थाबाट गर्नुपर्छ, विद्रोहबाट होइन, के भने आन्दोलनबाट गर्नुपर्छ। ए बाबा धेरै होइन, मलाई 1 लाख मान्छे 7 दिनको लागि ल्याइदियो त, हेर म कसरी देखाइदिन्छु। जान्नु पऱ्यो नि त। एउटा मान्छेलाई हिंसा नगराइकन मतलब के भने परिवर्तन गर्न सकिन्छ। अब हिजो त्यहाँ जो जम्मा भएका थिए त्यो पनि 3-4 हजार जति जम्मा भएका थिए राम्रै थियो। हेर्नुहोस्, त्यसलाई नराम्रो भन्न मिल्दैन। यद्यपि सडकमा थिए यिनीहरू, सडक भरिया थियो, त्यो पनि मेचमा भरिएन के हुन्छ, एउटा मान्छेले 5-6 स्क्वायर फिट कभर गरे हुन्छ, हो होइन? खुट्टा राख्नु पऱ्यो, टाउको राख्नु पऱ्यो, मेचको पछाडिको हुनु पऱ्यो, मेचको बाहिर अगाडि हुनु पऱ्यो। एक रोमा तपाईँको 20 जना भयो भने कति 2 फुट 2.5 फुटको दरले चाहिँ एउटा मेचले अकुपाई गर्छ। अनि यता 2 फुट 4-5 फिटको चाहिँ भयो कि भएन? अनि कति मान्छे अन्दाज गर्ने? त्यसरी अन्दाज गर्नुपर्छ कि उही 11 गते के 11 गतेको 1 लाख मान्छे चाहिँ 40 वर्ष मुनिको हामी ल्याउँछौँ भनेको 10,000 पनि पुगेन। त्यो पनि 40 वर्ष मुनिको बनाएको थिए, सबै बुढाहरू ल्याएको थिए। अनि 40 वर्ष मुनिका ल्याएको त त्यो रौटरतिरका मान्छे परेछन्, अनि झन्डाको नाउँ पनि थाहा छैन तिनीहरूलाई, के का लागि आएको त्यो पनि थाहा छैन। युवा त युवा थिए, तर के थिए, बिहारी युवा थिए।
यो बिचमा अब बजेटको चर्चा हुँदैछ होइन, बजेट आउँदैछ, प्री बजेट नीति तथा कार्यक्रम पनि यही 19 गते ल्याउने भनिएको छ। स्वास्थ्य मन्त्री त राम्रोसँग चिन्नुहुन्छ यहाँले,
किन नचिन्नु,
उहाँको काम कस्तो लाग्छ?
ठिकै छ। अहिले स्वास्थ्य मन्त्रीले गरेको काम नराम्रो छैन, ठिक छ।
प्रदीप पौडेल, उहाँले आज एउटा प्रस्ताव ल्याउनु भएछ कि 10 रुपैयाँको चुरोटलाई 30 रुपियाँमा बेचौँ, 1000 पर्ने रक्सीलाई चाहिँ 3000मा बेचौँ।
अनि त्यो बन्द किन नगरे? 30,000ले बेच्ने, 2,000ले बेच्ने सट्टा त्यो बन्द किन नगरे? रक्सीको चाहिँ कारखाना चाहिँ भटाभट अहिले स्वीकृति दिने गरिरहेका छन्। भएको रक्सी कारखाना त बन्द गर्नुपर्ने अवस्थामा रक्सीको कारखाना अहिले यो चाहिँ मतलब के ओली सरकारले दिँदैछ, उद्योग मन्त्रीलाई सोध्नुहोस् गएर। अनि स्वास्थ्य मन्त्रीले बोलेर हुन्छ, स्वास्थ्य मन्त्री पर्यो काङ्ग्रेसको, होइन, उद्योग मन्त्री पर्यो एमालेको। अब तपाईँको एउटा रक्सीको अहिले चाहिँ तपाईँको लाइसेन्स ल्याउनुहोस्, 10 करोड रुपियाँ लिएर जानुहोस्, ल खुला गरिदिएँ मैले।
10 करोड तपाईँलाई बुझाउने हो भने तपाईँले रक्सीको लाइसेन्स दिलाइदिनुहुन्छ
आउँछ, होइन म दिने होइन, म दिलाउने काम गराइदिन्छु, बताइदिन्छु फलाना ठाउँमा जा, तैँले 10 करोड दे, भएन भने त्यसले 10 करोड फिर्ता गर्छ, लाइसेन्स पाउँछस्, त्यति हो भन्ने, बियरको लाइसेन्स पाउँछस्। अब यस्तो यस्तो खुला बिक्री भइरहेको छ भाइ लाइसेन्स, मोल मोलाइमा बिक्री भइरहेको छ। अनि त्यहाँबाट चाहिँ चुरोटको भाउ चाहिँ मतलब 50 रुपियाँ बनाउने। चुरोट कारखाना बन्द गर न, तर नेपाली चुरोट खाने मान्छेले चुरोट त खान्छ खान्छ, भएको चुरोट कारखाना बन्द गरे यिनीहरूले।
जनकपुर चुरोट कारखाना।
चुरोट कारखाना राजा महेन्द्रले लौ न मेरो जनताले जो चुरोट खान पाएन, एउटा चुरोट कारखाना चाहियो भने रसियामा 13-14 सालमा गएर हात जोडेर ल्याएको थियो, यिनीहरूले सब खाए।
ठिक छ, अब यो यथास्थितिमा अगाडि बढ्न सक्ने अवस्था छैन, त्यो सर्वस्वीकार्य कुरा हो होइन?
छैन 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 छैन।
कसरी अगाडि बढ्छ?
अब कसरी बढ्छ त्यो समयले दिने कुरा अहिले बताउन सक्दिनँ म। तर
सत्ता परिवर्तन अथवा व्यवस्था परिवर्तन, जस परिवर्तनको आवाज जसरी उठिरहेको छ नि, छ,
तपाईँले परिवर्तनको अपरिहार्य छ, तर कसरी परिवर्तन हुन्छ भन्ने कुरा अहिले बताउन सक्ने अवस्था छैन, अहिले छैन छैन छैन।
त्यो एक साथ बताउन सक्ने अवस्था छैन।
मैले अघि नै भनिसकेँ नि, यदि चीन के पाकिस्तान भारतको चाहिँ अहिले विवाद नपरे भए सायद यो हप्ता 10 दिनमा केही हुन्थ्यो, त्यो भएन। बाबुराम गएर चाहिँ मतलब के तहल्का मचाइरहेछ, ऊ आफै रको एजेन्ट हो, भारतीय एजेन्ट हो, सबैलाई थाहा छ। अब त्यसो कुरो कसले सुन्ने है? त्यही पनि यहाँ एमालेहरू त तर्सिरहेछ, त्यसले पनि केही फरक पार्दैन। ढुक्कसँगले आनन्दले बस्नुहोस् एमालेका साथीहरूलाई भनिदिन्छु म, होइन। अब शेरबहादुर देउवा आफै चाहिँ मतलब के भने थाइल्यान्डबाट आएर के भने अहिले हाम्रो सत्ता परिवर्तनको केही कुरो छैन भनेर भन्दै, होइन,
गगन थापा अघिल्लो दिनसम्म हामी सरकारबाट बाहिरिन सक्छौँ भन्दै थिए, भोलिपल्ट बयान फिर्ता लिनु पर्यो।
भन्दै थियो, चुप लाएर बसे हो, त्यस्तै छ। त्यसैले अहिले केही भन्न सक्ने अवस्था छैन। ओभरनाइट केही चेन्ज हुन सक्छ, पछि कुरा गर्दा तपाईँलाई क्लियर गरौँला है त। हस् हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मिलाइसक्नु।
हस्।